दिनको लागि चाहिँ क्लास 3-4 देखि 9-10 सम्मको लागि चाहिँ हामीले पढाउँथ्यौँ। र मैले पढाउने विषय बेसिकली चाहिँ सोसल साइन्स अनि त्यसपछि म्याथहरू हुन्थ्यो, साइन्सहरू हुन्थ्यो। सो मेरो 20 इयरदेखिको त्यो जर्नी। र अहिले मैले एकदमै अब यो म आफै भर्खरै निर्वाचित भइसकेपछि मेरो प्रमुख जिम्मेवारीको रूपमा एउटा संसदमा प्रतिनिधि गर्दै गर्दाखेरि चाहिँ त्यो अघि मैले भनेको थिएँ माननीय भन्दा पनि जनताको अरू नागरिकको चाहिँ प्रतिनिधिको रूपमा, सेवकको रूपमा अलि बढी भनौँ न त्यो हिसाबले त्यो न्यारेटिभमा चाहिँ सरकार पनि सेवक र संसदभित्र भएका प्रतिनिधिहरू पनि जनताको अरू नागरिकको चाहिँ सेवकको रूपमा चाहिँ हामी हुनुपर्छ। योभन्दा अगाडिको जति पनि हामीले हेर्नुभयो भने त्यो शासनमा बस्ने, शासन चलाउने होइन, त्यो रुल अफ ल भन्दा पनि रुल बाई ललाई बढी प्राथमिकता दिने खालको हुन्थ्यो र उहाँहरूलाई हेर्ने दृष्टिकोण, लिने दृष्टिकोण पनि लामो समयसम्म यो सामाजिक, आर्थिक, राजनीतिक अभियानमा जाँदै गर्दाखेरि र प्यारलली शिक्षकको रूपमा जाँदै गर्दाखेरि हामीले इनिसियली जुन अभियान सुरु गरेका थियौँ स्वर्गीय उज्जवल थापा दाईसँग, विवेकशील अभियानको रूपमा मैले भन्छु, मैले पार्टीभन्दा पनि जहिले पनि मेरो लागि चाहिँ त्यो अभियानकै रूपमा भयो। हामीले चारवटा मुख्य पिलरलाई बढी प्राथमिकता दिन्थ्यौँ, जो अहिले पनि कन्टिन्यू छ। नागरिकहरू तपाईँको जहिले पनि चेतनशील हुनुपर्छ, विवेकशील हुनुपर्छ होइन, र त्यसपछि समाज चाहिँ उद्यमशील हुनुपर्छ भन्ने खालको हिसाबमा राजनीतिलाई पेसा बनाउनु हुन्न भन्ने त्यो बेलादेखि नै शिक्षण पेसा लगायतमा चाहिँ हामीले निरन्तर रूपमा त्यो अभियानमा लागेको। अहिले अधिकांश हामी जति पनि रासोपामा भएका साथीहरू हुन्छौँ, जति पनि मान्छेहरू छौँ, जति पनि त्यो उम्मेदवार, जति पनि त्यसमा आइसकेको छौँ, अधिकांश मान्छेहरू काहीँ न काहीँ चाहिँ उद्यमशील गरेको देख्न सक्नुहुन्छ। र अर्को सरकार चाहिँ जहिले पनि सेवक हुनुपर्छ, त्यो मान्यताबाट आएको र राज्य चाहिँ हितकारी हुनुपर्छ, वेलफेयरको हिसाबले त्यो सरकार चाहिँ सबैभन्दा पछाडि परिएका, सबैभन्दा तपाईँको सीमान्तकृतमा रहेका चाहिँ त्यो राज्य भएको चाहिँ अनुभव चाहिँ उहाँहरूलाई हुनुपर्छ भने त्यो हुँदैमा फेरि हामीले त्यो माथिल्लो वर्गको मिडियमलाई छोड्ने होइन, तर सरकारको अनुभव चाहिँ सबैभन्दा सीमान्तकृत, सबैभन्दा पछाडि परेका वर्गहरूलाई हुनुपर्छ भनेर राज्य चाहिँ हितकारी हुनुपर्छ। र मैले एकदमै यो यति भन्दै गर्दाखेरि मेरो आदरणीय दिदी स्वस्तिका श्रेष्ठ दिदी, म यो पढाउँदै गर्दाखेरि 2010बाट जब मैले कलेजमा सुपरभाइजर, लेक्चरर हुँदै हेड अफ डिपार्टमेन्टको रूपमा मैले काम गर्दै गर्दाखेरि हरेक वर्ष मेरा दुई तिनजना विद्यार्थीहरू उहाँहरूको अर्गनाइजेसनमा चाहिँ हामीले एकदमै टफ कम्पिटिसनको थ्रुबाट चाहिँ उहाँहरू जानुहुन्थ्यो। जाँदै गर्दाखेरि चाहिँ अहिले उहाँहरू संसारको धेरै ठाउँमा र नेपालमै पनि, फेरि यो भन्ने बित्तिकै टिएफएनमा पढ्ने बित्तिकै पढाउने बित्तिकै फेलोसिप पाएर बाहिर जाने मात्र होइन, अधिकांशहरू मेरै विद्यार्थीहरू पनि तपाईँको नेपालको धेरै राम्रो अर्गनाइजेसनहरूमा काम गरिराख्नु भएको छ, केही गभर्मेन्टमा काम गरिराख्नु भएको छ। म थोरै इन्साइट दिन चाहन्छु, फेरि यसलाई अन्यथा नलियोस् होइन, फेरि कसो भनेपछि एउटा संस्थाले के के चला जस्तो भन्ने खालको हिसाबमा सायद त्यो पर्सपेक्टिभ स्वस्तिका दिदीले पनि आजबाट थाहा पाउनुहुन्छ होला। यो अहिलेसम्म उहाँले त्यो लिनुभएको छ कि छैन थाहा छैन मलाई। मैले यसो हेर्दै गर्दाखेरि सो टिएफएन म हिजो र अस्ति उसमा हार्वर्ड र एमआइटीमा एज ए स्पिकरको रूपमा आउँदै गर्दाखेरि एक वर्ष अगाडि स्टुडेन्टको रूपमा आउनु खोज्दै गर्दाखेरि वर्ल्डको one of the prestigious fellowship Edward S Mason fellowship, त्यो mid career master in public administration, त्यसको चारवटा प्रोग्राम हुन्थ्यो। दुईवटा प्रोग्राम अनलाइनबाट गरेँ, पछि तपाईँको दुईचोटि भिसा रिजेक्ट भयो, दुईवटा मैले अन क्याम्पस गर्न पाइनँ ठ्याक्कै एक्ज्याक्टली एक वर्ष अगाडि। र अहिले एक वर्षपछि चाहिँ मेरो ब्याचको साथीहरू यो मेमा चाहिँ ग्रेजुएट हुनुहुँदैछ। अनि अहिले चाहिँ एज ए स्पिकरको रूपमा हार्वर्ड र एमआइटीमा भनौँ न त्यो हिसाबले आइएको छ। र मैले त्यहाँ जोड्न खोजेको के कुरा भनेपछि जति पनि यो टिएफएनसँग जोडेको कुराहरू छ, मैले हिजो लगभग 1.5 घन्टा एमआइटीको टुर गरेँ, हार्वर्डको अलरेडी घुमिसकेको थिएँ, त्यसमा चाहिँ लगभग 30 वर्षदेखि एमआइटीमा चाहिँ यो डिजाइन त्योमा काम गरिराख्नुमा त्यहाँको डिरेक्टर एकजना सुवर्ण बस्नेत दाई हुनुहुन्थ्यो, लगायतको त्यहीँ भर्खर एकजना सुवेदी एमआइटीमा चाहिँ मेकानिकल इन्जिनियरिङमा पिएचडी गरिराख्नु भएको थियो, लगायतका उहाँहरूले चाहिँ ल तपाईँ चाहिँ एउटा शिक्षा समितिमा हुनुहुन्छ, शिक्षा, स्वास्थ्य अनि विज्ञान, सूचना तथा प्रविधिको समिति छ, ठुलो समिति छ, लगभग 4देखि 5वटा मन्त्रालय त्यो समिति अन्तर्गत आउँछ, त्यो बन्ने कानुनहरू त्यो समितिले बनाउँछ। भर्खर एउटा मात्र मिटिङ भएको छ र अब जति पनि लर्निङ हुन्छ त्यो चाहिँ त्यो समितिमा चाहिँ त्यसको एक्सपोजरहरू, त्यहाँको लर्निङहरू तपाईँहरूसँग साक्षात्कार गर्दा त्यो समितिमा त्यो कुराहरू उठ्छ, संसदमा कुरा उठ्छ। र एमआइटी नै त्यो एउटा त्यो ठाउँमा गइसकेपछि फिल कस्तो हुन्छ भन्ने खालको हिसाबले जबसम्म आफूले देखिन्न, फाइभ सेन्सले त्यो फिल गरिन्न, तबसम्म त्यो भिडियोमा देखेको, किताबमा देखेको, पढेको, सुन्नेले मात्र हुन चाहिँ त्यो प्रोग्राम थियो हार्वर्डको र एमआइटीको चाहिँ the Nepal discourse, त्यहीँको विद्यार्थीहरूले आयोजना गरेको। त्यो कार्यक्रम सकिसकेपछि हामी गयौँ। गइसकेपछि लगभग 1.5 घन्टाको टुर थियो। त्यहाँको यस्तो सरप्राइजिङ भयो होइन, त्यो चाहिँ एउटा उनीहरूले जे पनि प्रोटोटाइप डेभलप गर्ने र त्यो सक्सेसफुल भइसकेपछि त्यो गभर्मेन्टले अनरसिप लिने कि होइन, त्यो रकेट साइन्सदेखि लिएर एरोनोटिकल साइन्सदेखि लिएर न्यानो टेक्नोलोजीदेखि लिएर त्यहाँ प्रोटोटाइप त्यो विद्यार्थीहरूले चाहिँ त्यहाँको फ्याकल्टी, त्यहाँको डिपार्टमेन्ट, तिनीहरूले त्यो वर्षौँदेखिको रिसर्च गरेर सक्सेसफुल भइसकेपछि त्यसपछि चाहिँ त्यो गभर्मेन्टले त्यसलाई अनरसिप लिने, विभिन्न इन्डस्ट्रीहरूले अनरसिप लिइसकेपछि र संसारभरि त्यो चाहिँ भनौँ न एक हिसाब त्यसको साम्राज्य भनौँ न, युएसको साम्राज्य कहाँबाट हुँदैछ? एमआइटीबाट, हार्वर्डहरूबाट। अनि मैले यो कहाँनिर जोड्न खोजिरहेको छु भनेपछि जस्तै अघि कति ठाउँमा चाहिँ यो एनजिओ हो कि यो आइएनजिओ हो कि कहीँबाट फन्डेड हो भन्दाखेरि थिएँ, म प्रत्यक्षदर्शी छु। 2010देखि अहिलेसम्मको जम्मा 16 वर्षको म प्रत्यक्षदर्शी। मैले कसैले फेरि एउटै संस्थालाई फेरि धेरै बढाइ चढाइ गर्ने होइन, भोलिको दिन है कहाँ के कनेक्सन यो भन्ने खालको केही पनि होइन। मैले एकदम एउटा टिएफएन हाम्रो लागि चाहिँ एउटा प्रोटोटाइप हो, नेपालको लागि एउटा प्रोटोटाइप हो। म अहिले के भन्न चाहन्छु भनेपछि अहिले टिएफएनको प्रोडक्टहरू, टिएफएनसँग जोडिनु भएको धेरै मान्छेहरू, जस्तै अहिले तपाईँको पार्लियामेन्टमा म आफै छु, म टिएफएनसँग जोडेको छु, मेरो विद्यार्थीहरू जोडिनु भएको छ, केही सांसदहरू टिएफएनको तपाईँको फेलो पनि हुनुहुन्छ। त्यसपछि पिएमओमा, दिललाई थाहा छ कि थाहा छैन, पिएमओमा टिएफएनको ग्रेजुएट्सहरू हुनुहुन्छ, त्यहाँ पढाउनु भएको टिचरहरू हुनुहुन्छ। क्याबिनेटमा स्वयं फाउन्डिङ तपाईँको त्यो लिडरको रूपमा क्याबिनेटमा पनि हुनुहुन्छ र अहिले क्याबिनेटको शिक्षा समितिमा हुनुभएको मिनिस्टर सस्मित पोखरेल, अहिले जो एजुकेसन मिनिस्टर हुनुहुन्छ साइन्स एन्ड टेक्नोलोजी, उहाँ महानगरमा हुँदै गर्दाखेरि उहाँहरूलाई पनि गाइड गर्ने एजुकेसन एडभाइजर, त्यतिखेरको मेयरको एडभाइजर रेसो अर्यालजी हुनुहुन्छ, उहाँ पनि टिएफएनको डिरेक्टर, उहाँहरूसँगै if I'm not रङ उहाँहरूसँगै काम गर्नुभएको र टिएफएनको मोडालिटीबाट चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ जुन खालको एडभाइस दिइसकेपछि अहिले हामीले देखेको छौँ होइन, महानगरको मोडलमा चाहिँ कसरी तपाईँको एउटा पब्लिक एजुकेसन कसरी माथि ल्याउन सकिन्छ भन्दै गर्दाखेरि अहिले एउटा पालिकामा भएको सक्सेस चाहिँ अब त्यही मेयर अहिले हाम्रो सम्मानित प्रधानमन्त्रीको रूपमा आउनु भएको छ र त्यस्तै कम्प्लिटली 100% त्यही होइन, तर कम्तीमा त्यो महानगरको मोडल चाहिँ 753 पालिकासँग लगाउन सकिन्छ भन्ने खालको हिसाबमा अहिले इन्ट्रेस्टिङली सेम एडभाइजर चाहिँ अहिले नेसनल प्लानिङ कमिसनको हाम्रो अहिले मेम्बर हुनुहुन्छ रेसो अर्यालजी होइन। अनि डिरेक्टली पिएमदेखि लिएर मन्त्रालयहरूमा चाहिँ एडभाइजरको रूपमा चाहिँ हुनुहुन्छ। यो एउटा यो कुरा। त्यसपछि अर्को ब्युरोक्रेसीमा थुप्रै टिएफएनको चाहिँ त्यो मोडलबाट आएको कतिजना मान्छेहरू चाहिँ अहिले काम गरिराख्नु भएको छ। र अर्को मैले यहाँ जोड्ने खोजेको अघि जसरी एउटा त्यो एमआइटी चाहिँ ले प्रड्युस गरेको या केही चिज भनौँ न एउटा डेभलप गरेको कुराहरू चाहिँ प्रोटोटाइप भएर गभर्मेन्टले अनरसिप लिएर होइन, एकदम प्राउडली अनरसिप लिएर चाहिँ के हुन्छ विभिन्न अर्गनाइजेसन, इन्डस्ट्री र सँगसँगै गभर्मेन्टकै थुप्रै फेडरलदेखि लिएर ग्रासरुट लेभलसम्म चाहिँ त्यो फैलिन्छ। त्यस्तै चाहिँ टिएफएन चाहिँ एउटा हाम्रो लागि चाहिँ प्रोटोटाइप हुनसक्छ भोलिको दिनमा होइन। त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूले गरेको कामहरूलाई त्यो अपनत्व लिनुपर्छ। अघि जुन भन्नुभयो उहाँहरूले जुन फन्डिङको लागि त्यो केही 10 करोडको लागि, 15 करोडको लागि, 20 करोडको लागि जस्तै एकदमै त्यति गाह्रो गरे मैले देखेको छु। उहाँहरू हरेक वर्ष मेरो आफ्नै मैले पढाएको विद्यार्थी पनि उहाँको फेलो हुन्थ्यो, 2 वर्षको लागि थियो। उहाँले आफ्नो सबै करियरलाई त्यो रिस्क नै लिएर दूर दराजको त्यो ललितपुरको गिम्दी भन्ने ठाउँमा गएर चाहिँ पढाउन जानुभएको थियो कि। अनि त्यो पढाउँदै गर्दाखेरि त्यो यस्तो विद्यार्थी र विद्यालय थियो जहाँ चाहिँ उहाँलाई राम्रोसँग नेपाली समेत बोल्न आउँथेन, त्यो इङ्ग्लिस, साइन्स र म्याथको त कुरै पढाइ छोडिदिनुहोस्, प्रोपर राम्रोसँग नेपाली पनि बोल्न आउने ठाउँमा उहाँले 2 वर्ष पढाइसकेपछि एकजना टिचरले इन्टरभेन गर्दै गर्दाखेरि त्यो होल गाउँ नै तपाईँको उहाँको साक्षरता लेभलै कति धेरै माथि पऱ्यो कि त्यो गिम्दीको विद्यार्थीहरू आएर काठमाडौँमा तपाईँको रातो बङ्गला लगायतहरूसँग कम्पिटिसन गरेर जितेको थियो कि होइन। भनेपछि त्यो एउटा प्रोटोटाइपसँग जोडेको पार्टमा मैले जोड्न खोजेँ। उहाँहरू जस्तै स्वस्तिका दिदी लगायतको थुप्रै मान्छेहरू जो नेपाल फर्किनु भयो, जसले प्रोटोटाइप डेभलप गर्नुभयो र हिजोको दिनमा गभर्मेन्टले गर्न नसकेको ठाउँमा चाहिँ काहीँ न काहीँ केही पनि नभएको ठाउँमा चाहिँ धेरै कुरा 0% भएको ठाउँबाट एकैचोटि अलमोस्ट 100% एसएलसीमा रिजल्ट ल्याउने भनेको एउटा त्यो के भनौँ त्यो पर्फर्मेन्स इन्डिकेटरको हिसाबले। अब मैले यो कहाँनिर जोड्न खोजिरहेको छु भनेपछि अहिले गभर्मेन्ट जसरी दुई तिहाईको गभर्मेन्ट आउँदै गर्दाखेरि हाम्रो जुन हामीप्रति जुन खालको आशा, जुन खालको विश्वास, जुन खालको तपाईँको एकदमै कहिलेकाहीँ त हुन्छ थामी नसक्नु होइन, त्यो तपाईँको जुन यो हामीप्रतिको विश्वास छ, सो त्यो पुरा गर्नको लागि हामी एक्लैले चाहिँ सक्दैनौँ है, एक्लैले सक्दैनौँ। हामीसँग रिसोर्स, हामीसँग नेटवर्क, हामीसँग जोडेको कतिवटा कुराहरूमा तपाईँहरू जस्तो डायस्पोरामा भएको, हिजो मैले त्यो हार्वर्ड एमआइटीमा त्यो लगभग 200-300 जना त संसारको विश्वविख्यात, फेरि त्यहाँको सबै त्यहाँ मात्र होइन, युएसभरिबाट मान्छेहरू आउनुभएको थियो, नेपालभरिबाट पनि आउनुभएको थियो। अलमोस्ट 50 जना त स्पिकर मात्र हुनुहुन्थ्यो। 200-300 जना आफ्नो क्षेत्रमा 20-30 वर्षदेखि काम गरेर प्रुभन, टेस्टेड, प्रुभन होइन, र एकदम हाइली सक्सेसफुल मान्छेहरू। अब उहाँहरूलाई जोड्नुपर्ने जिम्मेवारी पनि हाम्रो छ र उहाँहरू मात्र तपाईँहरू मार्फत पनि हामीले उहाँहरूलाई जोड्ने शिक्षा समितिमा, विज्ञान तथा प्रविधि तपाईँको समितिदेखि लिएर थुप्रैहरूमा चाहिँ त्यो ओपनली तपाईँको के छ हामीले त्यो बाटो खुला गरेको छौँ। र अहिले बनिरहेको बजेटदेखि लिएर बन्ने पोलिसीहरूदेखि गर्दाखेरि त्यसको वान अफ the main एउटा माग के थियो भनेपछि 1300 करोड त्यो कोरोनामा भएको भ्रष्टाचारको 1300 करोड भ्रष्टाचारको चाहिँ छानबिन होस्, त्यो PCR टेस्टिङको कुराहरू, आइसोलेसन क्वारेन्टाइनसँग जोडेको कुरादेखि लिएर सामान्य मास्ककोदेखि लिएर अनि त्यसपछि त्यो महिनौदेखि सरकारसँग सहमति पनि भयो, त्यहाँबाट बिस्तारै क्वारेन्टाइन, आइसोलेसन, PCR testing लगायतको थुप्रै सुरु भयो। त्यो 1300 करोडको भ्रष्टाचारको लागि थियो क्या। तर जब अहिले हामी सरकारमा आइसकेपछि के हाई प्रोफाइल सेन्सिटिभ केसहरू हामीले त्यो हेर्दै गर्दाखेरि 6वटा फाइलसम्म चाहिँ म आफैले मेरो टिमले हेर्ने अवसर पाएँ। त्यो स्टडी केही मिडियामा आएका केही कुराहरूदेखि लिएर केही फाइलहरू तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न। करोड त म त्यहाँ तपाईँको हामी सरकार नहुँदाखेरि त्यो विरुद्धमा लडेको 1500 करोड, 2500 करोड, थर्ड फाइल 6500 करोड, 11,000 करोड, 6वटा फाइल गर्दा 21,000 करोड कति हो त्यो? त्यसपछि तपाईँको अब यो सुन्दाखेरि एकदमै त्यो होइन, अब यो भोलिको दिनमा काहीँ के क्लिपहरू आने एकदमै भाइरल भने जस्तो गरे हुनसक्छ होइन, त्यो रियालिटी हो, त्यो पैसा एक्जिस्ट गर्छ। अब म यहाँ नाम लिँदैन, कसैको कुरा पनि काट्दिनँ, केही पनि भन्दैन, धेरै कुरा अन्डर इन्भेस्टिगेसन गइरहेको छ, सयौँ फाइलहरू आउन सक्छ। एकजना एउटा संस्थामा काम गर्ने स्वस्तिका श्रेष्ठ जस्ता मान्छेहरू र भोलिको दिनमा तपाईँहरू पनि हुन सक्नुहुन्छ जो फर्केर म केही गर्छु भन्दै गर्दाखेरि चाहिँ सर्टेन 1 करोड, 2 करोड, 5 करोड, 10 करोडको लागि चाहिँ आफ्नो जिन्दगी त्यो इन्भेस्टमेन्ट है, फेरि त्यो रहरले आफैले त्यो बाध्यता रहरले उहाँहरूको चोइस हो। उहाँहरू जस्तो मान्छे कति हुन्छ होला संसारभरिमा? मैले एमआइटी हार्वर्डमा त्यो सर्टेन त्यो सिड फन्डको लागि चाहिँ आएर स्ट्रगल गरेको, पैसा नेटवर्क सबै लिएर नेपाल फर्केको, म के काम गर्छु भन्दै गर्दाखेरि एउटा 400 करोडको हाइड्रो पावरको दाईहरू त्यही हामी सरकार नहुँदै गर्दाखेरि चाहिँ कुराहरू आएको थियो। उहाँहरूले 400 करोडको सानो थोरै हो त्यो हाइड्रो पावर चाहिँ सर्टेन मेगावाटको हामी सुरु गर्छौँ भन्दै गर्दाखेरि 6 महिना भएछ उहाँहरूले एक पैसा घुस नखुवाइकन, फेरि हाम्रो सरकारको बेला होइन, फेरि अरू बेला हो, फेरि अहिले पनि घुस खाने। सो त्यो बेलामा चाहिँ किन तपाईँहरूले नगर सुरु गर्नु भनेपछि अपफ्रन्ट भने जस्तै अगाडि नै के एडभान्समा प्रोजेक्टको डेडलाइन 10 वर्ष छ, त्यो आउने नआउने ठेगान पनि छैन। सो 10 वर्ष मिनिमम त्यो टाइमलाइन भएको प्रोजेक्ट मिनिमम 400 करोड, त्यो पछि बढ्न पनि सक्ला, त्यसको अलरेडी 10% नखुवाउन्जेलसम्म चाहिँ तपाईँलाई लाइसेन्स या अगाडि बढ्दैन भनेको। 400 करोडको 10% कति भयो? 40 करोड। दाईहरूले कुनै पनि हालतमा घुस नखुवाइकन हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि 6 महिनासम्म गाह्रो भएको थियो। भनेपछि त्यस्तो एनआरएन त्यस्तो मान्छेहरू कति हुन्छ होला होइन? त्यो कारणले गर्दाखेरि अहिले हामीलाई लाग्छ नि त, जस्तो तपाईँले देखिराख्नुमा चाहिँ हामी भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले लागिरहेको छ। निर्मम भने पनि नेक्स्ट लेभलमा। अब यो गर्दै गर्दाखेरि कति ठाउँमा तपाईँहरूले जुन 21,000 करोडको कुराहरू आइरहेको छ, I don't know यो फिगर कतिसम्म जान्छ होइन, त्यो अब बिस्तारै छानबिनको कुराहरूमा आउँदै गर्ला। अबको 15-20 दिन एक महिनाभित्रमा तपाईँहरूले अर्को 5-6 वटा ठुल्ठुलो केसहरूमा हामीले इन्टरभेन गरेको हामी तपाईँले हेर्नुहुन्छ होला। अनि हामीलाई फेरि एउटा कस्तो भनेपछि दाग के लाग्न सक्छ भनेपछि यो व्यापारीहरूलाई चाहिँ होइन त्यो उ गर्न न्याक्न खोज्यो, के गर्न खोज्यो, अनेक थरी चाहिँ आउन सक्छ होला। सो त्यो बी रेडी मेन्टली तपाईँहरू चाहिँ तयार के भइराख्नुहोस् भनेपछि त्यो जसरी त्यो देशलाई लुटेर होइन हजारौँ होइन लाखौँ युवाहरूको भविष्यहरू त्यो नेपालमा भविष्य नदेख्न खोजेको कारण के हो त? सामान्य 10 लाखमा एकजना मोहन थापा भन्ने भाइ हुनुहुन्छ, 7-8 कति 2079तिर मेरो इलेक्सनको बेलामा, त्यो मेरो त्यो योभन्दा अगाडिको इलेक्सनको बेलामा चाहिँ हामीले त्यो इलेक्सनको बेलामा उहाँले रकेट गरुडा प्रोजेक्ट भन्ने पुलचोकमा इन्जिनियरिङ गरिराख्नु भएको केही भाइ बहिनीहरू आफ्नो प्रोजेक्ट गरिराख्नु भएको थियो। नेपालको फर्स्ट रकेट मिसन भने जस्तै गरुडा प्रोजेक्ट गरिराख्नु मोहन तामाङ, तपाईँले त्यसको रुटिनमा नेपाल बन्द पनि आएको थियो। उहाँहरूलाई हामीले सपोर्ट गरेका थियौँ, कसैले सपोर्ट गरेको थिएन। समथिङ 5-10 लाख रुपियाँ सिड फन्डको लागि मन्त्रालय मन्त्रालय धाएर ह्युमिलेसन भएर बेस्ट एन्ड the brightest पुलचोकमा भएको विद्यार्थीहरू चाहिँ मन्त्रालयको ढोका ढकढकाइराख्नु भएको थियो। त्यो देख्न नसकेर चुनावकै बिचमा अब इनिसिएट त गर्नु पऱ्यो, क्याम्पेन ब्याकग्राउन्डबाट आएको, फन्ड रेजिङ ब्याकग्राउन्डबाट आएको, कसैले पैसा दिन्न, काहीँ पनि केही पनि छैन, सरकारमा कोही पनि छैन भनेको मान्दैन। सो आफैले सुरु गरेँ। सो मेरो एक महिनाको तलब मैले जति आउँथ्यो 55-60 कति हजार त्यो दिएर त्यो चाहिँ अरूलाई पनि त्यो हुन्छ नि त्यो भनौँ न एक खालको समेट्ने हिसाबले त्यहाँबाट सुरु गरेर थुप्रै त्यसपछि अरू पनि आउनुभयो। त्यो मिसन सक्सेसफुल पनि भयो। त्यो भाइ लगायतको टोलीहरूले पछि स्पेस एक्सदेखि लिएर उहाँहरूसँग हामीले कम्युनिकेट जोडिसकेपछि अहिले अलि राम्रो गरेर राख्नु भएको छ। सायद सम्भवतः अहिले त्यो प्रोजेक्ट धेरै माथि पुगेको छ। सर्च गर्नु होला मोहन तामाङ होइन, गरुडा प्रोजेक्ट भनेर खालको रकेट प्रोजेक्ट भनेपछि अहिले उहाँहरू धेरै माथि पुगिराख्नु भएको छ। भनेको सामान्य इन्टरभेन्सन त्यो हुन्छ भनेपछि अब हामी त्यो त्यस्तो खालको ट्यालेन्ट्सहरू यहीँ भइरहेको, जस्तै हार्वर्ड, एमआइटी, युमासदेखि लिएर बोस्टनदेखि लिएर टेक्सासदेखि कति ठाउँमा, अझ युरोपमा, अस्ट्रेलियामा यस्ता थुप्रै ट्यालेन्टहरू छन् जसलाई हामीले जोड्नुपर्नेछ। त्यो हैसियतमा पनि हामी पुगेको छौँ, सङ्ख्या पनि पुगेको छ। र अबको दिनहरूमा हामीले जे जे बाचापत्रमा लेखेको छौँ, हाम्रो बाचापत्रमा, हाम्रो करारपत्रमा, शासकीय सुधारमा लेखेको कुराहरूदेखि 100वटा जुन बुँदाहरू छ, सो त्योसँग जोडेको पार्टमा अबको दिनमा हामीले गर्ने भनेको मैले छुट्याउन खोजेँ, हामीले गर्ने भनेको इमान्दार प्रयास मात्र होइन। योभन्दा अगाडि तपाईँहरूले राम्रो प्रश्न सोध्नुहुन्थ्यो, हामी पनि प्रश्न सोध्ने ठाउँमा थियौँ। 22 वर्ष मध्येमा अलमोस्ट 20 वर्ष त भनौँ न एक हिसाबले प्रश्न सोध्ने, आन्दोलन गर्ने, अभियान गर्ने, दुई तिहाईको सरकारलाई घुँडा टेकाउने त्यसमा लाग्यो। अब अहिले प्रश्नको राम्रो जवाफ दिने मात्र होइन है, तपाईँले अब आएको प्रश्नहरूको राम्रो जवाफ दिने मात्र होइन, अब समाधान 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 दिने भन्दा बाहेकको हामीसँग अप्सन बी छँदै छैन। र अब हामीसँग भनेको जम्मा 5 वर्षको म्यान्डेट, म आफै पनि चुनावमा जाँदै गर्दाखेरि हामीले भनेको दुई तिनवटा कुराहरू थियो। एउटा, हामीलाई सङ्ख्या पुर्याइदिनुहोस्। त्यो सङ्ख्या पुर्याउने भनेको चाहिँ सो त्यो कतिले डाउट गर्थे र हामीले यस्तो खालको क्याम्पेनहरू गरेको थियौँ, यस्तो खालको हामीले त्यो न्यारेटिभ सेट गरेको थियौँ जुनमा चाहिँ बेस्ट केस सिनेरियोमा हामीलाई दुई तिहाई चाहिन्छ, वर्स्ट केस सिनेरियोमा चाहिँ एकल बहुमतको सरकार। यो 5 जना 10 जनासँग मिलेर कसैलाई उप प्रधानमन्त्री दिएछ, कसैले के गरेको छ यहाँ त्यहाँ गर्ने, 5 जना त्यहाँ जाने बित्तिकै सरकार ढलेछ, ऊ गरेछ। त्यसले गर्दाखेरि बेस्ट केस सिनेरियोमा संविधानको धेरै कुराहरू त्यसलाई रिभ्यू गर्नुपर्ने कुराले गर्दाखेरि चाहिँ बेस्ट केस सिनेरियोमा दुई तिहाईको होइन भने वर्स्ट केस सिनेरियोमा त्योभन्दा तल नझर्ने गरी चाहिँ एकल बहुमतको सरकारको लागि चाहिँ हामी त्यसरी कुरा गरेको थियौँ। त्यो अनुसारले हामीले सोचेको भन्दा बढी त्यो सङ्ख्याहरू पुगेको छ। र आगामी दिनमा अब यसलाई म एकदमै सर्ट भन्न सक्छु, जति पनि हामीले प्रमिस गरेको छौँ, जति पनि लेखेको छौँ, धेरै कुराहरूमा हाम्रो फर्स्ट प्रायोरिटी अहिले एन्टी करप्सन नै हो, सुशासन नै हो। त्यस सँगसँगै अहिले जस्तै हाम्रो प्रधानमन्त्री लगायतका टिमहरूले जसरी काम गरिराख्नु भएको छ, यतातिर हाम्रो अर्थमन्त्रीले जसरी चाहिँ अब चाहिँ त्यो विकाससँग जोडेको, इकोनोमिक्ससँग जोडेको, सधैँभरि यो सोसियल, कल्चरल र तपाईँको भनौँ न कतिवटा कुराहरूमा अधिकारसँग जोडेको कुराहरूलाई मात्र बढी प्रायोरिटी थियो, इकोनोमिकलाई कहिले पनि प्रायोरिटी दिएको थिएन, डेभलपमेन्टलाई कहिले पनि प्रायोरिटी दिएको थिएन। भनेपछि यो प्यारलली यता सुशासनको कुराहरू, एन्टी करप्सनसँग जोडेको पार्टमा डेलिभरीको कुराहरू, एउटा इक्जाम्पल तपाईँ देखिहाल्नुभयो, जस्तै त्यो लाइसेन्स लिनलाई 24 महिना कुर्नु पर्थ्यो कि, 24 महिना 3 वर्ष, अब कतिको तपाईँहरू त त्यो कुर्दा कुर्दै यहाँ आइसक्नु भयो कि कति वर्ष भयो होला होइन, छोडो भन्ने खालको हिसाबमा त्यो काम 24 घन्टाभित्र हुन सक्ने रहेछ। एउटा सिस्टम क्रिएट गर्दै गर्दाखेरि, एउटा will power हुँदै गर्दाखेरि, त्यो कारणले गर्दाखेरि यो सरकारसँग त्यो will power पनि छ, त्यो तपाईँहरूले त्यो सङ्ख्या दिनु पनि भएको छ। र हामीसँग अब हामीले गर्ने भनेको एउटा सांसदको रूपमा, म आफै एउटा एमपीको रूपमा काम गर्ने भनेको एउटा न्यारेटिभ तपाईँहरूले पनि के बुझ्नुपर्छ भनेपछि अहिलेको संसदभन्दा बाहिर सबैभन्दा पावरफुल, मोस्ट पावरफुल, संविधानभन्दा तल रहेर कोही छ भने त्यो नागरिकहरू, सार्वभौम नागरिकहरू, त्यो नेपालमा होस्, त्यो संसारभरि भएको नेपालीहरू किन नहोस्, सबैभन्दा पावरफुल। र संसदभित्र सबैभन्दा पावरफुल को छ त? सांसदहरू, नागरिकको प्रतिनिधिहरू। यही कन्फिडेन्ससहित हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दाखेरि यहाँ तपाईँको त्यो संविधानभन्दा तल रहेर यहाँ कोही पनि माथि छैन, नागरिक नै हो, जनता नै हो। हामीसँग जम्मा 5 वर्षको मात्र म्यान्डेट छ, त्यसरी अगाडि बढिरहेको छौँ कि।
मेरो प्रश्नभन्दा यहाँहरूलाई शुभकामना नै बढी हो, तर मलाई केही साथीहरूले जिज्ञासा पठाउनु भएको छ हाम्रो रासोपाको करारनामा पत्रमा 5 नम्बरको बुँदामा एनआरएनको विषयमा भएको कुरा चाहिँ अहिलेको जुन एउटा विधेयक बनाउनु प्रयासमा हुनुहुन्छ र म पनि अस्तिको एउटा तपाईँको अमेरिकाको एनआरएनको उसमा चाहिँ जुम मिटिङमा भाग लिएको थिएँ। त्यहाँ अधिकांश सदस्यहरूले के भन्नुभएको छ भने यो विधेयक चाहिँ अलिकति हाम्रो लागि भएन कि भन्ने कुरामा उहाँहरूको एउटा के भन्छ अरे आपत्ति जस्तो उहाँले गर्नुभएको छ र त्यो कहाँ हो, कसरी हो, हजुरले त्यसमा अलिकति हजुरको समय निकालेर हाम्रो यो कुराहरूलाई त्यहाँ पुर्याइदिनु हुन अनुरोध गर्दछु। र मलाई के लाग्छ भने यो एनआरएन कार्डभन्दा एकपटकको नागरिकता निरन्तरता गऱ्यो भने चाहिँ हामीले तुरुन्तै देशको लागि केही गर्न सक्छौँ। जस्तो कार्ड बनाउँदाखेरि चाहिँ जस्तो अब कार्ड बनाउनु पनि टाइम लाग्यो, तपाईँको एउटा एम्बेसीमा गएर एउटा काम गर्नलाई झन्डै 2-3 महिना लाग्न सक्छ, एम्बेसीबाट यहाँ आउनलाई फेरि त्यतिकै टाइम लाग्छ होइन। त्यो भएर त्यो कार्ड बनाउने झन्झटबाट मुक्त भएर नागरिकताको निरन्तरता भयो भने चाहिँ सबैको लागि, देशको लागि, हाम्रो लागि र विकासको लागि पनि एकदम सजिलो हुन्छ जस्तो लाग्छ।
मात्र बेलुका यति धेरै मेसेजहरू, यति धेरै ट्याग, यति धेरै गालीहरू आइसकेको रहेछ होइन, अनि कन्फ्युजनहरू पनि भइसकेको रहेछ। त्यो कारणले यो छ, यो बिचमा जे तपाईँहरूले सुन्नु भएको छ, जति पनि कुराहरू आएको छ, तपाईँलाई एउटा असुरेन्स चाहिँ के हो भनेपछि हाम्रो तिनवटा मेजर डकुमेन्ट छ। फर्स्ट करारनामा पत्र, जुन 5वटा बुँदा छ, 5वटा बुँदामा 3 नम्बर र 5 नम्बर बुँदाको तपाईँहरूले हेर्नुभयो भने त्यही नै हो सबभन्दा मेन, त्योभन्दा दायाँ बायाँ हुँदैन। एउटा त्यसलाई सपोर्टिङ हुने खालको डिटेलमा आएको 100वटा बुँदामा भएको बाचापत्र, 100वटा बाचापत्रमा त्यसको अलमोस्ट 40% डायस्पोरासँग जोडेको छ। सो वर्ल्डमा भएको नेपालीको ट्यालेन्टहरूलाई कसरी हामीले लिएर आउने, जस्तै अहिलेको जुन चाहिँ युएसमा, अस्ट्रेलियामा, युरोपमा भएको जुन इकोसिस्टम छ नि त, जुन तपाईँहरूले डेभलप गर्नुमा चाहिँ यत्रो दुःख गरेर मिहिनेत गरेर जुन इकोसिस्टम भएको छ, जुन तपाईँहरूले त्यो अचिभमेन्ट गर्नुभएको छ, जुन नेटवर्क, जुन रिसोर्सहरू छ, त्यो नेपालमा त्यही खालको त्यही लेभलको बनाउनलाई चाहिँ हाम्रो अर्को 20 वर्ष लाग्छ। हामी चाहिँ त्यो टाइमै छैन। सो के भयो त, तपाईँहरूले नै हामीले कनेक्ट गर्न सक्यौँ। त्यो बी त्यो एफडिआईको रूपमा, इन्भेस्टमेन्टको रूपमा होस्, त्यो नेटवर्कको रूपमा होस्, अघि उहाँहरूले भने जस्तै गएर उहाँहरूले जुन जस्तै अर्बन ट्रान्सपोर्टमा गर्नुभएको कामहरूदेखि लिएर होस्, त्यसलाई हामीले कसरी कनेक्ट गर्न सक्छौँ। जस्तै अहिले पनि डाक्टर पुकार मल्ल भन्नुहुन्छ, सो हार्वर्डको ग्रेजुएट, इन्जिनियर, एमआइटी लगायतको अरूमा काम गर्न सक्नुभयो, उहाँहरूले अहिले एनपिसीमा काम गरिराख्नु भएको छ। लन्डन स्कुल इकोनोमिक्सको ग्रेजुएट अहिले पिएमओको टिममा काम गरिराख्नु भएको छ। त्यो 40% है, फेरि 60% त फेरि नेपालकै मान्छेहरू हुन्छ, फेरि यहाँ चाहिँ कसो नि सबै विदेशीले फेरि बनाइदियो भन्ने खालको, पिएओमा यहाँ थियो भन्ने खालको होइन। सो त्यो नेपालीहरू जसले हिजोको दिनमा अपर्च्युनिटी कहिले पनि पाउन सक्दैन, नेक्स्ट टु इम्पोसिबल। अहिले पार्टीको झोला नबोकिकन है, पार्टीको झोला नबोकिकन, पार्टीको मेम्बर नभइकन, पार्टीको कुनै पनि नेताहरूसँग कहीँ दूर दूरसँग सम्बन्ध नभइकन के हुन्छ, ट्यालेन्टको बेसिसमा उहाँले अहिले काम पाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, हामीलाई तपाईँको डिरेक्सन दिइराख्नु भएको छ र हामी त्यो डिरेक्सन खुसी साथ लिइरहेको छौँ। So I'm ready to learn from Swastika दिदी, उहाँहरू जस्तो मान्छेहरू जो हिजोको भर्खरै मैले त्यो भाइ बहिनीहरू जो भेटेँ उहाँहरूसँग म सिक्न तयार छु। म त्यो होल सेसनमा स्पिकरको रूपमा आएँ, म आफ्नो स्पिकर मात्र भएर म 10 ठाउँमा घुम्न सक्थेँ होला, तर म 100% अटेन्डेन्स, 100% डे वानमा मेरो स्पिकिङ थिएन, म त्यो फुल डे वान डे टूसम्म अन्तिमसम्म यसरी नै बसेर लेखेर सुनेर उहाँहरूको 200-300 जनाको सिभीहरू मैले लिएर आफ्नो वाट्सएप नम्बर दिएर कनेक्ट गरेर त्यसरी, किन मलाई त्यो लोभ छ कि सकेसम्म जति हुन्छ त्यो ट्यालेन्टलाई मैले कनेक्ट गर्न सकौँ, उहाँहरूको कुरा सुन्न सकौँ, उहाँहरूले भनेको हरेक कुराहरू मैले माग्ने भनेको उहाँको लिङ्कडिन, उहाँको मसँग मेरो चाहिँ 30 पेजको सिभी छ, त्यस्तै डिटेलमा तपाईँहरूको सिभी चाहिन्छ। किन भोलिको दिनमा तपाईँले कहाँ कहाँ काम गर्ने, के के गर्ने सबै नै ट्र्याक गर्न सक्नु, हाम्रो टिमले ट्र्याक गर्न सकोस्। र उहाँहरूलाई जसरी डाक्टर पुकार मल्ल, रेसु अर्याल ढुङ्गाना, प्रकृति ढकाल लगायतको ट्यालेन्ट्सहरू जसरी हामीले चाहिँ अहिले गभर्मेन्टमा राखेको छौँ, जसरी काम दिएको छौँ, काम लगाएको छौँ, उहाँहरूको कुरा सुनिरहेको छौँ, त्यस्तै अहिले तपाईँले जति पनि विज्ञापन तपाईँले देख्नुहुन्छ टुरिज्म मिनिस्ट्रीमा, कतिवटा मिनिस्ट्रीमा हेर्नुभयो भने open DG, MD, open public call छ, के अरे मन्त्रालयमा भएको जस्तै कतिवटा ठाउँ उपाध्यक्ष, कतिवटा ठाउँहरूमा जुन चाहिँ पब्लिकली कलबाट आउने ठाउँमा चाहिँ म्याक्सिमम त्यही छ। अनि त्यो ठाउँमा चाहिँ के हुन्छ, कुनै नेतासँग चिनेर पार्टीसँग नजिक भएर कसैले रेकमेन्डेसन लिन आउँछन्, उसको त 100% हुँदैन, 100% हुँदैन।
तर एकदम आफ्नो ट्र्याकबाट आएको मान्छे हो भने के हुन्छ, त्यहाँ हुन सक्ने चान्स एकदम बढी छ। सो हामी त्यसमा काम गरेका छौँ। एनआरएनसँग जोडेको पार्टमा अघि मैले भने त्यो 5वटा बुँदा मध्येमा सबभन्दा फर्स्ट हाम्रो डकुमेन्ट करारपत्र हो। 3 नम्बर र 5 नम्बर एकदम स्पष्ट रूपमा लेखेको छ, हामी त्यसमा अडिग छौँ। 100वटा जुन बाचापत्र त्यसमा पनि हामी 40% मध्ये त्यसमा अडिग छौँ। र पछिल्लो समय आएको शासकीय सुधारसँग जोडेको 100वटा बुँदामा पनि कहीँ न कहीँ तपाईँको के हुन्छ, एनआरएनसँग जोडेको अरू डायस्पोरासँग जोडेको त्यसमा एकदमै कमीमा। र अब यो प्रक्रियाको कुराहरूमा बजारमा हल्ला आउँछ, कहाँ आउँछ, के कुराहरू, त्यसको प्रोसेस त होला नि त। त्यसको प्रोसेस के हो? भोलिको दिनमा केही पनि नीति नियम बन्दै गर्दाखेरि सबैभन्दा पहिले समितिमा आउँछ। त्यो समितिभित्र थुप्रै उपसमितिहरू हुन्छ, त्यो उपसमितिमा त्यसको बारे डिस्कसन हुन्छ, डिबेट हुन्छ। त्यहाँ डिबेट डिस्कसन हुँदै गर्दाखेरि त त्यहाँ त हाम्रो डकुमेन्ट त आउँछ नि। हरेक उपसमितिमा हरेक समितिमा के छ त, रासोपाको 2/3 भन्दा बढी बहुमत छ, कुनै ठाउँमा अलमोस्ट 90% छ। किन अरू सांसदहरू उपसमिति जम्मा एकजना दुईजना मात्र हुन्छ। अनि त्यसो उपसमितिमा के आउँछ, समितिमा आउँछ, त्यहाँ पनि 2/3 अलमोस्ट 2/3, अरू ठाउँमा 90% तपाईँको को हुन्छ त त्यसमा के अरे डिसिसन गर्ने को हुन्छ त, तपाईँको रासोपाको सांसदहरू हुन्छ। अनि बल्ल के हुन्छ, समितिबाट मात्र के हुन्छ, रेकमेन्डेसनको रूपमा विधेयकको रूपमा संसदमा जान्छ। अनि संसदमा को छ त, नागरिकको प्रतिनिधि, जनताको प्रतिनिधि, जसले भोट हालेर पठाउनु भएको छ उहाँको प्रतिनिधि अलमोस्ट 2/3 को छ त, रासोपाको हुनुहुन्छ। गभर्मेन्ट फरक छ, गभर्मेन्टमा 15जना मात्र हुनुहुन्छ, 98% 90%भन्दा बढीको चाहिँ सांसदहरू हुनुहुन्छ। अनि यो भलै कतै तपाईँको मन्त्रीलाई झुक्क्याएर केही गरेर सचिव उपसचिव अहिलेसम्मको ब्युरोक्रेसी ल्याउने हो नि त तपाईँको, होइन? बाइचान्स लिएर आयो भने त्यो छेक्ने ठाउँ, रोक्ने ठाउँ, त्यसलाई सुधार्नु पर्ने ठाउँ छ तपाईँको 10वटा भन्दा बढी ठाउँहरू हुन्छ। त्यो कारणले तपाईँले ढुक्क हुनुहोस्, रासोपाले जे बाचा गरेको छ, जे लेखेको छ हाम्रो करारपत्रमा, हाम्रो बाचापत्रमा, हाम्रो शासकीय सुधारमा र हामीले जुन जुन ठाउँमा गएर बोलेको छौँ त्योभन्दा दायाँ बायाँ चाहिँ हुँदैन। र आज तपाईँहरूको यहाँ प्रतिनिधिको रूपमा यहाँ आएर बोल्दै गर्दाखेरि म सबै स्टेटमा यही कुराहरू आउँछ, यही कुराहरू मैले दोहोऱ्याउँछु, तपाईँहरूले त्यसमा शङ्कै गर्नु पर्दैन।
मैले नेपालमा फिजिक्स पढेर आएको हो होइन, म यहाँ डेटा साइन्स पढेँ, अहिले म फाइनेन्समा काम गर्दैछु क्या। भन्नु खोजेको कुरा के, नेपालमा चाहिँ यो विषय पढेर यही विषय बन्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि त होइन।
हो।
अब एजुकेसन पढ्छ टिचर बन्नको लागि होइन, अनि के पढ्छ साइन्स पढ्छ, फिजिक्स पढ्छ टिचर बन्नको लागि, एउटा कन्सेप्ट छ क्या यो होइन।
हो हो।
एउटा यो इन्डिपेन्डेन्सको पोसिबिलिटी छ कि छैन नेपालमा? जस्तो बिबिएस पढेर मात्रै ब्याङ्कमा जागिर खाने होइन होला नि त होइन।
हजुर हजुर हजुर।
ब्याङ्कको जागिर भन्नेलाई साइन्स पढेर पाउने कि नपाउने क्या होइन, यो किनकि मान्छेको प्यासन र इन्ट्रेस्ट पछि पनि गएर चेन्ज हुनसक्छ नि होइन, ओभर टाइम होइन।
चेन्ज हो।
यो चाहिँ कन्सेप्ट नेपालमा कतिको पोसिबल छ दाइ होइन, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो किनकि यहाँ म फिजिक्स पढेर आएको मान्छे म यहाँ ब्याङ्कमा काम गरिरहेको छु क्या। सो एउटा काइन्ड अफ इन्ट्रेस्टिङ कन्सेप्ट हो होइन, तर यो कतिको इजी छ इम्प्लिमेन्ट गर्ने नेपालमा, त्यही क्युरियोसिटी भएको मलाई चाहिँ।
त सो यो इम्पोसिबल छँदै छैन। म आफै पनि मैले प्राइभेट पनि पढेँ, मैले पब्लिक पनि पढेँ। मेरो ब्याचलर्ससम्म मेरो प्राइभेट नै हो, +2 निस्ट, मेरो ब्याचलर्स सेन्ट जेभियर्स केयु, त्यसपछिको मेरो फर्स्ट मास्टर्स 2010-12 सोसियोलोजी त्रिचन्द्रबाट हो। त्यसपछि 11-13 मेरो सेन्ट्रल क्याम्पसबाट पोलिटिकल साइन्स र पिएचडी मेरो टियुबाटै हो, त्यो सक्न बाँकी छ। अनि त्यसपछि यो हार्वर्डमा एमसिए एमपिएको रूपमा अहिले 50% भनौँ न not graduate. त्यो पढ्दै गर्दा क्रस रेजिस्टर, जस्तै हार्वर्डमा पढिरहेको केही कोर्स भनेपछि उसले एमआइटीमा गएर जुनसुकै कोर्स पनि पढ्न पाउने होइन त्यो नियमअनुसारमा। अनि अहिले केयुले कतिवटा कुराहरूमा क्रस रेजिस्टर्डको कुराहरू सुरु गरेको छ। सम्भवतः अब त्यो will power हो, त्यो will power हुने बित्तिकै अधिकांश मान्छेहरूले बाहिरको युनिभर्सिटीदेखि लिएर त्यो देखेर पढेर सुनेर भोगेर आउनु भएको छ। त्यसमा अब यहाँ सुशीला दिदी पनि हुनुहुन्छ होइन, हामी थुप्रै छौँ। त्यो कारणले गर्दाखेरि तपाईँले भने जस्तै गएर त्यो साइन्स पढेपछि डक्टरै बन्नुपर्ने, इन्जिनियर बन्नुपर्छ भन्ने पनि होइन होइन। भोलिको दिनमा चाहिँ त्यो खालको हुनसक्छ मात्र होइन कि हामीले अटेम्प्ट पनि गरिरहेको छौँ। अहिले भर्खरै पनि नेपाल युनिभर्सिटी डाक्टर सूर्य आचार्य लगायतको टोलीहरूले सुरु गर्नुभएको छ, त्यही कन्सेप्टमै कामहरू भइरहेको छ होइन। अब टियुमै पनि होइन युजिसी अन्तर्गत रहेर चाहिँ थुप्रै त्यस्तो प्रोग्रामहरूको डेभलपमेन्ट जो चाहिँ भोलिको दिनमा टियुमा पढिरहेको विद्यार्थीले केयुमा कुनै कोर्स छ भने त्यो पढ्न पाउने त्यो बाटो पनि हामीले खोल्ने प्रयास गरिरहेको छौँ। अनि त्यो कन्टेक्स्टहरूको बेसिसमा पनि हुनु पर्यो। त्यसले गर्दाखेरि यो दुई तिनवटा कुरा, so education must be linked with तपाईँको स्किल that should generate तपाईँको employment and that should be connected with के भन्छ इकोसिस्टम भनेको त्यो मास प्रोडक्सनसँग चाहिँ हुनु पर्यो। त त्यो भन्दैमा फेरि के हुन्छ, क्लास 8देखि प्लम्बिङ र इलेक्ट्रिसियन मात्र सिकाउने होइन है। फेरि त्यसको त्यो वाइड र ओपननेसको कुराहरू भयो, त्यसको भनौँ त्यो पोसिबिलिटीहरू चाहिँ त्यसको एन्डलेस होराइजन पनि के हुन्छ हामीले राखी चाहिँ दिनुपर्छ। कुनै अर्को युनिभर्सिटीमा अर्को डिपार्टमेन्टबाट चाहिँ मलाई पढ्न, म इन्जिनियर छु, मलाई कल्चर पढ्न मन छ, मलाई पोलिटिकल अरू हिस्ट्री पढ्न मन छ भने चाहिँ उनीहरूले पाउने गरी चाहिँ हामी चाहिँ काम गर्छौँ। यो एकदमै त्यो ल्याकिङ भएको मध्येहरूमा छ। सो we are trying, यसको बारेमा अलरेडी एक्सप्लोर पनि भएको हो। सो त्यो कारणले गर्दाखेरि नेक्स्ट 5 इयर्सभित्रमा तपाईँहरूले मिनिस्ट्री अफ एजुकेसन लगायतबाट के हुन्छ यस्तो खालको चेन्जेस तपाईँले डेफिनेटली देख्न सक्नुहुन्छ। Thank you.
BCA भनेर त्यो कोर्सेसहरू पहिले पूर्वाञ्चल, पोखरा, अब भनौँ न सबैजनाले सबै युनिभर्सिटीहरूले त्यो एडजस्ट। तर फ्लड कहाँनिर मैले देखेँ भनेदेखि as a teaching 2002 2003मा most of the thing बच्चाहरूलाई अब पढाउँदाखेरि पनि हामीमा अलिकति के कमजोरी देख्यो भने त केस स्टडी। यो केस स्टडी भनेको कुरा चाहिँ कन्सेप्टमै छैन क्या नेपालमा। फ्रेङ्कली कुरा गर्दाखेरि तिनीहरूको केस स्टडीमा चाहिँ के हुन्छ भने there is no right or wrong answer. Case study गर्दा त्यसमा यसमा हेर्दाखेरि अब स्टुडेन्टहरूले पढ्दाखेरि पनि अब बिआइटी कम्प्लिट गरिसकेपछि 3 वर्ष कोर्स गर्दै उसले के गर्छ त मास्टरको लागि ओ तपाईँले भने जस्तै अगाडि के त भनेदेखि उसले के भन्छ, I'm going, म मास्टर्स चाहिँ सोसियोलोजीमा गर्दैछु कि तपाईँले के पर्पजको लागि आएको थियो र पछि गएर तिमी सोसियोलोजी पढ्दैछौ, what was the meaning of that? जस्तो अब हुनसक्छ जब मार्केट होला होइन, सबै कुरा होला। त्यस कारणले मलाई के लाग्छ, बिगेस्ट चेन्जेस हामीले हाम्रो नेपालमा के ल्याउनुपर्छ भनेदेखि अलिकति सिलेबस त्यो चाहिँ अलिकति त्यो रूपान्तर गर्नमा मद्दत होस् बच्चाहरूको, अहिले अलिकति मेन्टल्ली डेभलप, त्यो जस पढाएको छ घोकिने मात्र होइन कि you need to explore more of the thing. मलाई चाहिँ त्यो।
एकदम सिरियसली नै यो अहिले करिकुलमसँग जोडेको पार्टमा सिलेबस म आफै पनि म अब 20 वर्ष पढाउँदै गर्दाखेरि मलाई कति कुरामा चित्त नै बुझ्थेन, किन मैले जे पढेँ मेरो विद्यार्थी पनि त्यही पढिरहेछन्, थोरै चेन्जेस छ। त्योभन्दा बाहेकमा चाहिँ त्यो पढे पढेपछि के गर्ने भनेपछि बाहिर जाने, एकदम राम्रो नम्बर ल्याउने, ए+ ल्याउने, डिस्टिङसन ल्याउने। अहिले मैले पढाएको विद्यार्थीहरू म जुन कलेजमा म head of department supervisor lecturer भएकोमा पढाएँ, टियु अन्तर्गतको हो, त्यो कलेजको लगभग 3-4 वर्षभन्दा बाहेकको अलमोस्ट 15 वर्षसम्म चाहिँ गोल्ड मेडलिस्ट र टियु टपरहरू त्यही कलेजबाट हुन्थ्यो। तर अनफर्चुनेटली फर्चुनेटली दुवै कुरा छ, त्यो विद्यार्थीहरू चाहिँ अब हुन त अहिले अब बेस्ट इन the brightest वर्ल्डको अस्ट्रेलिया अमेरिकादेखि लिएर युरोपको ठुल्ठुलो कम्पनीहरूमा ठुल्ठुलो उसमा काम गरिराख्नु भएको छ होइन। तर त्यो सिलेबसले के दियो त भन्दै गर्दाखेरि चाहिँ त्यो खासै त्यति धेरै सेटिस्फाइङ हुन्थेन। र अहिले तपाईँले हेर्नुभयो भने हरेक वर्ष त्यो बच्चाहरूले त्यो माथि जाँदै गर्दाखेरि चाहिँ त्यो सिलेबस चेन्ज भएको भई भएको भई होइन, हरेकचोटि नयाँ किताब किन्नुपर्ने, हरेकचोटि अन्त के सबै बिजनेससँग जोडिएको छ क्या। त्यो उनीहरूलाई त्यो विद्यार्थीले सिलेबस त्यो पढेपछि के बन्छ मतलबै छैन। कतिवटा कुरा त्यो करिकुलम डेभलपमेन्टसँग हेर्नुभयो भने अझै अब अरू यता अरू ठाउँमा हेर्नुभयो भने हरेक वर्ष चेन्ज हुन्छ, हरेक वर्ष विद्यार्थीले के हुन्छ त्यो नयाँ चिज किनिराख्नुपर्ने हुन्छ कि। अनि त्यसको साइकल हेर्नुभयो भने त्यो that is linked with धेरै जस्तो कति ठाउँमा चाहिँ राम्रो पनि भएको छ, तर कति ठाउँमा चाहिँ हेर्नुभयो भने त्यो भनौँ न यस्तै पनि हामी गरिबीको रेखामुनि एभरेज एकदम गाह्रो अप्ठ्यारो परेको चाहिँ अनि एजुकेसन किन महँगो हुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो म्याक्सिमम् चाहिँ के हुन्छ तपाईँको यो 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 कपी कलमदेखि लिएर त्यसमा चाहिँ बढी होइन जाने कुराहरू भयो। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यो बिजनेससँग जोडेको पार्टभन्दा पनि त्यसलाई कसरी सुधार गर्ने छ, जबसम्म हाम्रो सिलेबस करिकुलम त्यो सानो बेलादेखि चेन्ज हुँदैन, चेन्ज पनि के हुन्छ हाम्रो सोसाइटीसँग जोडिनु पऱ्यो, फ्युचरसँग जोडिनु पऱ्यो, उसको एन्डलेस होराइजनसँग। एउटा सानो क्लास 5, 6, 7मा पढ्ने भाइ बहिनीहरूले पनि के हुन्छ उसले त्यो फ्युचरको बारेमा कुरा गर्न सक्ने, बुझ्न सक्ने होइन, उसले अलिकति काहीँ न काहीँ भनौँ न त्यो तपाईँ बुवाले आमाले र टिचरले भनिदिएको डिरेक्सन मात्र होइन, त्यो क्रिटिकल थिङ्किङ लर्निङको त्यो प्याटर्नहरू चाहिँ के हुन्छ त्यो सिलेबसबाट ड्रिभन पनि हुनु पऱ्यो कि। जस्तै पहिले पहिले
अहिले पनि छ, फेरि अहिले पनि छ। र राजनीतिले यति गाँजेको छ उसलाई केही पनि हुन्न क्या। स्कुल व्यवस्थापन समितिको अध्यक्ष जो छ नि त्यो मान्छे पोलिटिकली नियुक्ति हुनै हुन्न। कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिएको छ भने त्यो मान्छेलाई राख्नै हुन्न। पहिले पहिले कस्तो थियो भनेदेखि मलाई अहिले पनि लाग्छ आमाले मलाई भन्नुहुन्थ्यो फलानु सर जस्तो हुनु भन्नुहुन्थ्यो क्या। एउटा बच्चा
सुधार गर्ने चाहिँ त्यहीँबाट लाग्नुहोस् तपाईँहरू, तर पार्टीको झोला बोकेर क्लासरुममा तपाईँले त्यो रङ लिएर चाहिँ आउनु पाउनुहुन्न भनेर हामीले के गर्यौँ त तपाईँको शिक्षा क्षेत्रमा विद्यालयभित्र भयो युनिभर्सिटीभित्रमा अबदेखि उहाँहरूको इतिहास पनि छ, गर्नु पनि भएको छ। म पढिरहेको त्रिचन्द्रमा आगो लगाइएको छ लाइब्रेरीमा, त्यो हामी हुन दिन्नौँ। त्यो बचाउनको लागि के हुन्छ, के गर्नुपर्छ, उहाँहरूले टिचर भइसकेपछि, प्रोफेसर भइसकेपछि एउटा बसेर रिसर्चको त्यो कि चेक गर्नलाई क्लास कोठा हुन्थेन। तर विद्यार्थी नेताहरू जो कहिले पनि पढ्नुहुन्थेन, मसँगै पढेका तपाईँको 10-10 वर्षसम्म पनि तपाईँको मास्टर्स नसकेको मान्छेहरू, एक वर्षमा एउटा मात्र तपाईँको इक्जाम दिने, बाँकी सबै फेल हुने, नदिए पनि हुने, अनि एउटा पास गरेपछि बाँकी अरू दिन मिल्ने खालको हिसाबले के हुन्थ्यो, 10 वर्षमा तपाईँको दुईवटा दुईवटा तिनवटा डिग्रीमा झुन्डिराख्ने, कहिले पनि पास नगर्ने। त्यो चल्दैन हजुर। अब बिहान 6 बजीदेखि लिएर बेलुका 10 बजीसम्म तपाईँ विद्यार्थी नेता भएर टेबलको राखेर उसले चाहिँ आफ्नो फर्म भराउन पाइँदैन, गर्न दिँदैनौँ कुनै पनि हालतमा। यो रेकर्डेड छ, बजे बज्छ, जान्छ, हामी बोल्ने नै हो, यसरी नै बोल्ने हो, भनिराख्ने हो। राजनीति चाहिँ अब बन्द हुनैपर्छ। तपाईँहरूको दोकान बन्द गर्छौँ हामी, त्यो सामर्थ्य राख्छौँ पनि, त्यो तपाईँहरूको सङ्ख्या दिएर पनि पुगाउनु भएको छ। तपाईँले विरोध गर्नुहुन्छ, तपाईँले त्यो गर्नुहुन्छ नि, सरकारले प्रतिरोध मात्र होइन, तपाईँलाई निर्मम तरिकाले कारवाही गर्नलाई हामी सक्षम पनि छौँ। कसैको।